नेपालमा पनि यस्तो खालको मेसिन आइसकेको छ है।
फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज चाहिँ धानबारीमा धान काट्नका लागि त्यो के धान पनि झार्ने पराल पनि झार्ने खालको इन्डियाबाट मेसिन आएको रहेछ। त्यो चाहिँ 155 रुपियाँ मिनटको महँगो नै रहेछ हो। त्यो चाहिँ बारीमा आउँछ अरे आज। कसरी झार्दो रहेछ त धान? अब पहिलोपटकको हामीले चाहिँ हातले काट्थ्यो, मेसिनले काट्थ्यो, अनि त्यो ठेसर लगाउँथ्यो नि त। त्यसले त अब काट्दा काट्दा पराल पनि झार्ने अनि त्यो भित्र चाहिँ धान हुन्छ अरे, घरमा लगेर तिर्पलमा खलाइदिँदो रहेछ कि। तर महँगो चाहिँ रहेछ। अहिले एकछिनमा आधा घन्टापछि आउँछ भनेको छ। अब बारीमा जानुपर्ने हुन्छ हामी चाहिँ।
यहाँनिर चाहिँ हाम्रो धान काट्ने कार्यक्रमहरू चलिरहेको छ। नेपालमा पनि यस्तो खालको मेसिन आइसकेको छ है धान काट्नको लागि। यहाँनिर छेउछेउमा धान काट्न रहेको चाहिँ टिप्दै हिँड्दै हुनुहुन्छ। यस्तो छेउछेउमा चाहिँ धान काट्नलाई बाँकी हुँदो रहेछ। चाहिँ यता पछाडिबाट यसरी फाल्दो रहेछ कि, अनि त्यो धान चाहिँ यहाँबाट झर्छ, घरमा लगेर तिर्पल ओछ्याउनु पर्दो रहेछ। काट्नको लागि चाहिँ अब यति बाँकी छ। सबै काटेर चाहिँ भ्याइसक्यो धानहरू चाहिँ, परालहरू चाहिँ यस्तो बनाइदिँदो रहेछ सबै। अब चाहिँ यहाँ घरमा लगेर चाहिँ धानहरू खसाउनु पर्छ। पुरै यति भ्याइसक्यो। उतापट्टि मेसिनले हेर्न आएको मान्छेहरू त्यतापट्टि छ, अनि उता बाटोतिर पनि छ। अब चाहिँ यो चाहिँ धान चाहिँ घरमा लगेर खनाउनु पर्छ। हजुर।
घरमा लगेर खनाउने के अब?
ए।
ल सिक्यो है अब।
अब यताबाट जान्छ। ल अब हामी चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ धान खनाउनको लागि चाहिँ। कुवालो चाहिँ कुवाजुल चाहिँ त्यहाँबाट पछि पछि लगिसकेको छु धान खनाउनको लागि।
ल धान चाहिँ आउँदैछ मेसिनमा, बाटोबाट त्यहाँनिर कुवाजुली ल्याउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ यता तिर्पल पनि ओछ्याएर चाहिँ रेडी गरिसकेको छ। यहाँनिर चाहिँ अब मेसिनबाट खसाउँछ होइन धान चाहिँ। धान चाहिँ 4 कट्ठाको चाँडो कति घन्टा, 8 घन्टा पनि लागेन होला।
मेसिन चाहिँ आइसक्यो यता टक्क लगाएर कहाँ यहीँ। यहाँनिर चाहिँ अब खनाउनु पर्ने हुन्छ। मेसिन चाहिँ अब कति यो तिर्पलमा चाहिँ अट्छ कि अट्दैन, टक्क लाएर अब मान्छेहरू चाहिँ हेर्ने भिड चाहिँ फेरि यहाँ धेरै नै हुन्छ। यो पहिलोपटक अब नेपालमा चाहिँ इन्डियाबाट आएको मेसिन रहेछ यो चाहिँ।
यसरी पो झार्दो रहेछ। यसरी पो झार्दो रहेछ त आम्मामा, पुरै धान त ठट्।
राम्रो आहा, एकदम सङ्लो आहा। यसमा अट्दैन होला तिर्पलमा अझै। खै के त हेर मर्छ 4 कट्ठाको अट्छ। यहाँनिर चाहिँ पार्टनरहरू। धेरै धान जम्मा यति हो क्या। यहाँनिर चाहिँ धान झारेको हेर्न आउने मान्छेहरूको भिड